अरू चराहरू चाहिँ खासै देखिनँ। हाम्रो नेपालतिरको यो ढुकुर चाहिँ पाउँदो रहेछ, यहाँ हुँदो रहेछ। कस्तो एकान्त छ, कस्तो मजा छ क्या टक्कै सुत्नलाई, यत्तिकै हिँड्नलाई। कस्तो सफा चाहिँ गरेको गरेको रहेछ अहिले भने। लेक यति राम्रो, लेकतिर नेपालमा यस्तो धुपीहरू कस्तो हुन्छ है, सबै लेकमा राम्रो राम्रै हुन्छ भने यहाँको चाहिँ मजा खाइरहेछ, बसिरहेछ। यहाँ के रहेछ आज पिकनिक हो जस्तो। हेलो हेलो हेलो, नमस्ते सम्पूर्णमा, welcome back फेरि अर्को भ्लगमा। आज चाहिँ म शनिबारको दिन हो, त्यही भएर म चाहिँ आज यहाँ यत्तिकै साँझसम्म दिनभरि सुत्यो, यत्तिकै सुतेर साँझमा चाहिँ म यसो वाकमा जाँदैछु। त्यो वाकमा जाँदैछु र पार्कतिर जाँदैछु। त्यो आज मैले खिच्न चाहेँ। आज चाहिँ म त्यो पार्कतिर रनिङ गर्न जाँदैछु। साँझ अहिले लगभग 5-6 बज्न आँटिसक्यो, 6:10 भएछ। टक्कै 6:10मा घामहरू पर झुल्किरहेछ। आज दिउँसो तल समुद्र नजिकै यहाँ छ, समुद्र छेउतिर घुम्न जानु पर्यो भनेको निदाइएछ र आज जान पाइएन। आज जान पाइएन, खैर केही छैन, कुनै दिन जाउँला। आज चाहिँ म त्यो पार्कतिर जाँदैछु। त्यहाँ चाहिँ साँझमा आज विशेष कार्यक्रम चाहिँ साँझमा त्यहाँ कोरियन आजुम्मा भन्छ, कोरियाको अलि उमेर गएको त्यो दिदीबहिनीहरू दिदीहरू चाहिँ टक्कै त्यहाँ डान्स गर्छ कि त्यो साँझमा कस्तो मजाले। अब दिनभरि काम गर्छ होला, अनि साँझमा चाहिँ एक्सर्साइजको रूपमा नाच्छन्। त्यो मलाई साह्रै रमाइलो लाग्छ। त्यो कुरा चाहिँ म देखाउन चाहन्छु। अहिलेमा त्यहाँ छन् भने म देखाउँछु। र म चाहिँ रनिङ वाकमा जाँदैछु। त्यो पर पार्कमा केही राउन्ड म हान्नेछु, रनिङ गरेर आउँछु। ज्यान अत्यन्तै दुखिरहेछ, अनि त्यही भएर आज चाहिँ म त्यहाँ जाँदैछु। यहाँ कोरियन 24 घन्टे एउटा पसल छ कि, यो 24 घन्टे पसल चाहिँ हाम्रो नेपालमा चाहिँ खै अहिलेसम्म काठमाडौँमा खासै देख्दिनँ है। यो 24 घन्टे पसल चाहिँ साह्रै हुनुपर्ने अवस्था नै हुन्छ। यो 24 घन्टा चाहिँ सधैँ 24 घन्टा, 24 घन्टा नै खुल्ने होटेल हो। रातिमा त कहिलेकाहीँ सुत्दा सुत्दै पनि निस्किएर आएर त्यही सुतिरहेको बेलै भोक लाग्दाखेरि आएर चाम्पोङ भन्छ कि थुक्पा खालको हुन्छ, मिठो खालको, त्यो खाने गर्छु। नेपालमा चाहिँ त्यो भए यस्तो खालको 24 घन्टे हरेक पसलहरू छैन। एक त नेपालमा कामै मान्छेको हुँदैन, अब यहाँ चाहिँ राति नाइट पनि काम हुन्छ, आउँछ र खान्छ। अब एक त नेपालमा पैसा नै हुँदैन रातभरि खाने, नत्र चाहिँ नेपालमा नि सहरतिर चाहिँ 24 घन्टे हुनु पनि पर्ने हो, अब छैन। यता जाँदैछु। अब केही समयपछि चाहिँ यो एक दुई महिनापछि यो रुखहरू यस्तो रातो हुन्छ है, रातो गरेको ठाउँै कस्तो राम्रो हुन्छ। म त्यतिखेर म भिडियो हाल्नेछु, अनि त्यो रमणीय त्यो राम्रो दृश्य म तपाईँहरूलाई पनि देखाएर मनोरञ्जन दिनेछु। कोरियाको अर्को एउटा राम्रो चिज मलाई लाग्छ, यो देखाउन चाहिहालेँ। यस्तो खालको ठाउँ ठाउँमा हुन्छ, अझ यो त अलि राम्रो छैन। अब त्यहाँ हाम्रो कोठा छेउमा त कस्तो राम्रो छ यो छारीहरू है, यो चाहिँ कस्तो आनन्द टक्क गर्मीको बेला आएर यसरी ठाउँमा टक्क आएर बस्ने ठाउँ त्यो यो बस्ने मात्रै हो, उता चाहिँ झ्याप्पै सुत्ने ठाउँ है। यस्तो कोरियामा हरेक ठाउँ हुन्छ। अनि त्यो बस्ने ठाउँमा फेरि यसरी यहाँ बसेर यो यस्तो खालको विभिन्न टुल्सहरू छ, यो वर्कआउट टुल्सहरू, यस्तो टक्कै व्यायाम गर्ने, यहीँ बस्ने, यस्तो खालको हरेक ठाउँतिर हुन्छ। हाम्रो नेपालमा भए चाहिँ उकालो लान नै सक्छ। यस्तो खालको नेपालमा कतै कतै देखेको छु। यस्तो खालको मलाई साह्रै मनपर्छ। अनि यो छारी, यो सानो यस्तो खालको कस्तो राम्रो है, यो बस्ने सुत्ने, साँझमा पानी पर्छ टक्कै त्यहाँ बसेर कस्तो मिठो हुन्छ है, हावाहरू कस्तो मिठो आउँछ। यो चाहिँ नेपालमा छैन। म बनाउन भनेको अलिक कस्टली हुने रहेछ, अलिक महँगो चाहिँ महँगो महँगै हुने रहेछ। यस्तो खालको मलाई कस्तो मनपर्छ यस्तो बस्नलाई, टक्कै कति राम्रो हुन्छ कोरियाको हरेक ठाउँमै यस्तो। म चाहिँ आज यत्तिकै गर्मीको बेला अलिक शीतल शीतल ठाउँतिर आउने सोचेर यता आएको। यहाँ चाहिँ कस्तो राम्रो बस्नलाई मिठो बस्ने ठाउँ छ कि, त्यही भएर आइयो यतातिर। कस्तो एकान्त छ, कस्तो मजा छ क्या टक्कै सुत्नलाई, यत्तिकै हिँड्नलाई। कस्तो सफा चाहिँ गरेको रहेनछ अहिले भने, सफा गरेनछन्। तर यो ठाउँ साह्रै राम्रो बबालै छ बस्नलाई। मेरो कोठा नजिकै पर्छ। अनि त्यहाँ गेम खेल्नलाई सबै उनीहरूको सुटबुट मिलाएर कोही जाँदै रहेछन्। टेबल टेनिसदेखि लिएर अनेक चिज खेल्छ यहाँ। अझै यो घाँसतिर जानु पर्यो। कस्तो मजाको है। त्यहाँ चाहिँ के रहेछ फेरि, त्यहाँ चाहिँ केही रहेछ, के रहेछ भन्ने चाहिँ थाहा भएन। आज यहाँ गेम हो कि के हो र यिनीहरूले चाहिँ यहाँ के खाएर बसिरहेको छ। यो हाम्रो लेक कति राम्रो, लेकतिर नेपालमा यस्तो धुपीहरू कस्तो हुन्छ है। सबै लेकमा राम्रो राम्रै हुन्छ। हुन त यहाँको चाहिँ मलाई घिन लागेकै जाडो हो है, लास्टै पछाडि जाडो हुन्छ। अब केही समयपछि 2-3 महिनापछि मात्रै पनि जाडो आउँदैछ, काम गर्नै नसकिने गरी जाडो हुन्छ। त्यो चाहिँ म यहाँको साह्रै नै अल्छी झ्याउ लाग्छ त्यो छ। अरू त ठिकै छ। यहाँ कस्तो उकुन हो क्या हो यो? यो बैंस भन्छ हाम्रो गाउँतिर, बैंस पनि रहेछ यहाँ त, बैंस नै हो यो, बैंस भन्ने रुख रहेछ। अरू चाहिँ यहाँ के त्यस्तै के कार्यक्रम रहेछ, सबैजना मान्छे रमाइलो गरिरहेछ, खाइरहेछ, बसिरहेछ होइन। के रहेछ आज पिकनिक हो जस्तो कोरियामा सबै ठाउँतिर रहेछ। अस्ति मैले यो अस्तिको भिडियो मैले देखाएको थिएँ, त्यही स्कुल हो यो। यो हाम्रो स्कुल, हाम्रो रुम नजिकै स्कुलहरू, हाम्रो रुम नजिक स्कुल छ, तिनीहरू चाहिँ यिनीहरू भयो। यहाँ कोरियामा है यो राम्रो रोड हुँदा हुँदै पनि खोइ के चित्त बुझेन, सबै भत्काएर फेरि बनाए है। कस्तो राम्रो रोडहरू, साइकल यो कुदाउने खालको टक्कै रोडहरू, रुखहरू रोपेर कस्तो राम्रो बनाएको छ है। यो राउन्ड लाउँछन्, यो अस्तिको ग्राउन्ड भयो। अहिले किन यहाँ बन्द गरेर साँझ फुटबल पनि खेल्दैन रहेछ। यो राउन्डमा चाहिँ पुरै मान्छे एक्सर्साइज गर्छ। यो राउन्ड लाउँछन् यो ग्राउन्डलाई। अनि म पनि अब लगभग 5 राउन्ड चाहिँ हान्छु। अहिले चाहिँ फोन राखेर पनि अहिले चाहिँ म तपाईँहरूलाई देखाउनु मात्रै चाहेँ। टक्कै राति भयो भने त्यो लाइट बाल्छ है, त्यो माथिल्लो लाइट छ नि, त्यो रात पऱ्यो भने बाल्छ। त्यो पार हुन्छ, झन् दिउँसै हुन्छ यहाँ चाहिँ। यहाँ आन्टीहरू के कोरियन आउनु आन्टीहरू खेल्ने गर्छन्, स्वास्थ्यलाई साह्रै नै ख्याल गर्छन् कोरियामा चाहिँ। अनि साथ साथमा धेरै बोजूहरू पनि, एकदम उमेर ठुलो भएको बोजूहरू पनि वाकमा पुरै जान्छन् टक्कै मिलेर। अब म पनि फेरि रनिङ हान्छु यो अघिको ठाउँको 4-5 फन्का हान्छु। त्यतिखेरसम्म चाहिँ रनिङ हानिसकेर आउनेछु। त्यो चाहिँ खिच्दिनँ यहाँ, अब मोबाइल समाउने ठाउँ, मोबाइल समाउने कोही छैन, म रनिङ हानेर आउँछु।
फाइनल्ली म चाहिँ 5 फन्का घुमिसकेँ, लास्टै पसिना आयो जिउमा। अहिले झनै धेरैजना हुनुहुन्छ यहाँ, गर्ने हिँड्नुहुने धेरैजना, एक्सर्साइज गर्नुहुने धेरै भइसक्नुभयो। 5 फन्का कुदिसकेँ, लगभग आधी घन्टै कुद्यो कि। अब एक राउन्ड त्यतिकै हिँडेर एक राउन्ड गर्छु।
तर धेरै धेरै हुन्छ मान्छे।
सर्लक्कै नै भिज्यो पसिनै पसिनाले। पछाडिपट्टि टन्न आउनु भइरहेछ। पुरै रनिङ गर्नुहुन्छ सबैजना। अलिक नेपालीहरू छिटो मर्नुको कारण पनि एक्सर्साइज र खानेकुरा नै हो रहेछ। मैले थाहा पाएको चाहिँ खानेकुरामा धेरै ओइली खाने, अनि अलिक बढी मसलेदार खाने, अनि एक्सर्साइज नगर्ने, हरेक दिन चिया खाने, सुगर बढी युज गर्ने, त्यस्तो खालको रहेछ। तर विदेशमा चाहिँ मैले थाहा पाएको चाहिँ के भने हाम्रो नेपालमा चाहिँ गर्भवती कोही प्रेग्नेन्ट हुनुभयो भने चाहिँ लास्टै म त बिरामी भनेर के हुन्छ भनेर एक्सर्साइज नगरी बस्नुहुँदो रहेछ। अनि त्यो चाहिँ आफैलाई नै नराम्रो रहेछ। यहाँ चाहिँ कोरियामा चाहिँ बच्चा किन नजन्माएको भनेर कतिजनालाई मैले सोध्थेँ कि, अनि उन्दोङ चाहिँ उन्दोङ हागी हिँड्दो र भन्छ कि, त्यो भनेको चाहिँ एक्सर्साइज गर्नै गाह्रो हुन्छ, त्यही भएर बच्चा नपाएको अरे क्या। यस्तो प्रेग्नेन्ट भयो भने कोही बच्चा जन्माउने भयो भने चाहिँ लास्टै एक्सर्साइज गर्दो रहेछ नि यहाँ। अनि त्यो हाम्रो नेपालमा चाहिँ एकचोटि बच्चा जन्माइसकेपछि चाहिँ यो केटीहरू, यो महिलाहरू चाहिँ एकदम बुढौलीले चुहिहाल्ने हुने रहेछ, ज्यानहरू मोटाउने, पेटहरू ठुल्ठुलो हुने। तर कोरियाको कन्टेक्स्टमा चाहिँ त्यस्तो नहुने रहेछ है। कोरियामा चाहिँ बच्चा जन्माए पनि पहिलाको जस्तै हुने हुँदो रहेछ, किनभने उनीहरू चाहिँ जब बच्चा जन्माइसकेपछि अनि बच्चा जन्माउनु अगाडि एक्सर्साइज लास्टै गर्दो रहेछ। अनि त्यो हुनाले चाहिँ बच्चा जन्माउनु पनि सजिलो भयो। अन्त एक्सर्साइज चाहिँ यहाँ चाहिँ जब बुढाबुढी भयो लास्टै एक्सर्साइज गर्ने यहाँ है। हाम्रो नेपालमा त बुढाबुढी होइन, बुढा भइगएको यस्तो यस्तो भन्छ है। त्यो कोरिया जापानमा त अझ मैले एउटा किताब पढ्दाखेरि के थाहा पाएँ भने संसारको सबैभन्दा बढी लामो आयु हुने देश नै जापान रहेछ। अनि त्यो जापानमा चाहिँ भनेको एक्सर्साइजहरू र खानेकुराको लास्टै उनीहरू चाहिँ कन्सियस हुने रहेछ, हेल्थ कन्सियस अत्यन्तै खतरा हुने रहेछ उनीहरू। अनि उनीहरू चाहिँ लगभग 100 वर्ष बाँच्नु चाहिँ नर्मल कुरा नै हो, किनभने 100 वर्ष प्रायः लगभग धेरैजना नै बाँच्ने, त्योभन्दा ज्यादा अब 117-18 वर्ष बाँचेकोहरू धेरै नै छ जापानमा। अनि यो राम्रो राम्रो जीवनमा आइलाग्ने लाइफ लेसनको बुकहरू अनि फाइनेन्सियल किताबहरू चाहिँ लास्टै पाउने, लास्टै लेख्ने, उनीहरू लास्टै नै ट्यालेन्ट छ। आइक्यूमा त अब फर्स्ट नै हो वर्ल्डको है जापान। त्यस्तो मैले अघि तपाईँहरूलाई भनिहालेँ, त्यो उमेर बितेको आजुमाहरू जो हुनुहुन्छ, आजुमा भन्छ कि त्यो उमेर बितेकोलाई चाहिँ, जस्तो महिलाहरूलाई 50 उँभो 60 उँभो भएकोहरू, उनीहरू जब उँभो जान्छ झन् एक्सर्साइज गर्छ कि यो साँझमा उनीहरू कस्तो मिलेर है डान्स गर्छ। हाम्रोतिर आइ भन्छ, झिझाट मान्छ अलिक। उनीहरू चाहिँ हुनु चाहिँ के भन्छ त्यसलाई, म्याच्योर्ड भएको जस्तो फिल गर्छ, तर त्यसलाई म्याच्योर्ड भनिँदैन। यहाँ हेर्नुहोस्, अब यहाँ मैले अघि भनिहालेँ, यसो नाच्ने चलन छ है यहाँ। आजुमाहरू भएर एउटा राम्रो नाच्ने मान्छे हुन्छ, अनि त्यसले सिकाउँछ। यहाँ 3जना मात्रै भेला भएछ, अहिले मान्छे धेरै हुन्छ कि। कस्तो टक्क ड्रेस लगाएर आएर आजुमाहरू यसरी नाच्ने गर्छ क्या। यसरी आज 3जना भइरहेछ, अहिले आउँछन्। ऊ त्यसरी क्यासेट ल्याएर ट्याक्कै। उहाँहरू लगभग 60 कटिसकेको हुनुहुन्छ। अहिले 3जना हुनुहुँदो रहेछ। अहिले परपरसम्म छ है मान्छे, कस्तो मैले देखाएको छु है। कस्तो स्टेप पनि छैन कि, एउटा अगाडि बस्ने मान्छे हुन्छ अनि कस्तो राम्रो गर्नुहुन्छ क्या स्वास्थ्यलाई त।
विदेशीहरू हेर्नु भने ऊ त्यस्तै त्यो पर हेर्नु, ऊ त्यहाँ यस्तो अब त्यो 30 वर्षै पुगेको छैन होला टक्क ऊ त्यसरी। हेर्नु न नेपाल विदेशी यस्तो हुन्छ, यस्तो 30 वर्ष भएको छैन होला ऊ त्यस्तो शरीर हेर्नु, त्यस्तो भद्दा नभद्दा ऊ त्यस्तो कामै छैन हाम्रो विदेशीहरूको। उहाँहरू 60 वर्ष 65 वर्ष पुगिसक्नुभयो तर ऊ त्यस्तो। ओह कोही कोही आयो साइकलबाट आउँदै हुन्छ, ऊ टक्कै साइकलबाट आउनुभयो, त्यहाँ बोलाउँदै हुनुहुन्छ। त्यहाँ हेर्नु लगभग उहाँ 65 वर्षभन्दा माथि हुनुहुन्छ। टक्कै त्यहाँ हेर्नु।
साँझमा त कस्तो रमाइलो है। म एक दिन तपाईँहरूलाई साँझमा चाहिँ म एक दिन तपाईँहरूलाई यहाँ तल त्यो अलि उँधो मान्छे बस्ने ठाउँमा लान्छु होइन। त्यो ठाउँमा चाहिँ कस्तो हुन्छ भने साँझमा कस्तो मजाले फेरि अर्कै माहौल क्या, हाम्रो विदेशीहरूले खानेकुराहरू सबै हुन्छ, खाँदै मान्छे रमाइरहेको हुन्छ। बाहिर बाटैमा यस्तो रोडैमा टक्कै बसेर उसमा के भन्छ टक्कै खानेकुरा खाएर रिल्याक्स गरिरहेको हुन्छ क्या। त्यहाँ चाहिँ केटीहरू केटाहरू टक्कै भियतनाम अनेक ठाउँबाट आएर टक्कै भियतनाम अनेक ठाउँ भियतनामबाट चाइनाबाट बढी चाहिँ भियतनामीहरू हुन्छ है। कस्तो मजाले नरिवलको रस खाने, टक्कै रुखोहरू बेलेर खाने, टक्कै त्यस्तो गरिरहेको हुन्छ। त्यो चाहिँ म तपाईँहरूलाई कुनै दिन समय हुँदा देखाउँछु। आज देखाउने भनेको यत्तिकै निदाइएछ होइन, अलिक ढिलो भयो अनि मैले देखाउन पाइनँ। तर पनि म आज चाहिँ यतै भएँ, अब अर्कोचोटि चाहिँ म कुनै बेला देखाउँछु। यस्तो राम्रो माहौल त्यस्तो हुँदाखेरि चाहिँ साँझमा चाहिँ अब यो कोरियाको पनि सबै ठाउँ चाहिँ हुँदैन है, यो म बसेको ठाउँमा चाहिँ साह्रै रमाइलो लाग्छ। अझ म पर अलिक उतातिर लान्छु, विदेशीहरू लास्टै नेपालीहरू अनेक देशको भलिबल खेल्ने ठाउँहरू म देखाउँछु। त्यो ठाउँमा यस्तो शनिबार आइतबार भयो भने रमाइलो हुँदा कहिलेकाहीँ अब मान्छे डिप्रेस हुने अनेक हुने हुन्छ है। तर कुनै कुनै बेला चाहिँ यस्तो रमाइलो फिल गराउँछ कि देशै भुलाइदिन्छ। म पर त्यो आजुमाहरू चाहिँ अझै नाच्दै हुनुहुन्छ कि अब अलिक ग्रुप पुगेन अनि म अलिक राम्रो देखिनँ। अरू बेला है मलाई कस्तो, मलाई चाहिँ अरू बेला चाहिँ टक्कै देखाउनु मन लाग्छ यति धेर क्या, यति धेर। त्यो पनि 60-65 वर्षको एउटाले अगाडिबाट लिड गर्ने अनि पछाडि त्यसलाई फलो गर्ने, टक्क यस्तो स्टेपहरू गर्ने क्या, त्यो टक्कै अरेबिक बिहान यस्तै खालको टक्कै नाच्दै गर्ने क्या, त्यस्तो राम्रो मलाई लाग्छ। त्यो पनि अहिले एकछिनमा मिल्यो भने म देखाउँछु र देखाउँदैन भने आइसक्नु भएको छ केहीजना चाहिँ। कस्तो यस्तरी भए जिन्दगी जिउन पनि कति रमाइलो, एउटै उमेर समूहको यसरी बाँचिरहनु पाए। हाम्रो बा 50-60मा कोही मरिसकेको हुन्छ, को कहाँ पुगिसकेको हुन्छ है। त्यसरी भए जिन्दगी पनि बाँच्न साह्रै नै मजाको साथ बाँचिन्छ। डान्स भन्दा पनि टक्कै त्यो एक्सर्साइजको रूपमा गरेको, डान्ससँगै रमाइलो गरेर है। 7-8 जना मात्रै भयो आज, नत्र धेरैजना हुन्छ। अनि अझै फेरि अनफर्चुनेटली 2 7-8 जना मात्रै भएछ, तैपनि राम्रै भयो। अरू झन् ठिक्क ठिक्क कोही जान्ने आउँछ कि अनि अगाडिबाट टक्कै सिकाउने अनि त्यस्तो गर्छन्, अनि धेरै रमाइलो लाग्छ है। तिनीहरू चाहिँ लगभग 60 70 80 60 70 होइन 60 65 वर्षको, 60 मुनि चाहिँ कोही पनि छैन।
अनि तिनीहरूमा हेल्थ कन्सियसनेस यस्तो राम्रो छ है। अनि हाम्रो नेपालमा पनि यस्तो हुनु जरुरी छ। अब 60 वर्ष पुगिसकेपछि त लगभग नेपालमा दाँत झरेर पनि पुरै म त बुढी भइसकेको अब भन्दै जाँड खाँदै भित्तामा बसिरहने, कुनामा बसिरहने बाजेहरू पनि अब कौँ बुढा मिस भन्छ हाम्रो भाषामा। म बुढा मान्छे अब के गर्ने अब यहाँ भनेर टक्क बसिरहेको हुन्छ क्या थारो बसे जस्तो। तर यहाँ चाहिँ कदापि हुँदैन। 50 वर्ष 55 वर्षमा त बिहे गर्छ यहाँ। अनि 60 65 वर्षमा हो त्यतिको भएपछि 100 100 150 वर्ष 110 वर्ष बाँच्न स्वाभाविक नै हो, किनभने उनीहरू खानेकुराहरू पनि कस्तो हेरेर खान्छ है। अनि जे आजलाई रमाइलो भयो। Thank you so much सबैलाई। अब आज चाहिँ म मेरो भ्लग यहीँ नै सघाउँछु। अझै पनि यहाँ मान्छेको चहल पहलहरू साँझको 7-8 बजिसक्यो। अब म चाहिँ गएर खाना पकाएर खानुपर्ने हुनाले भोलि फेरि काम छ। आजलाई यति नै। केही तपाईँहरूलाई कोरियामा मजा लागिरहेछ के छ तपाईँहरूले कमेन्ट गरिदिनु भयो भने, तपाईँहरूले जो जो हेर्दै हुनुहुन्छ मजा लिनुभयो भने तपाईँहरूले चाहिँ तल मेसेज पनि, मेसेज भन्दा नि कमेन्ट पनि गरिदिनु भयो भने चाहिँ मलाई फेरि पनि आगामी दिनमा भिडियो बनाउनको लागि सजिलो हुनेछ र त्यसले हौसला दिनेछ। Thank you सबैलाई। फेरि अर्को भिडियोमा, भिडियो चाहिँ म हालि नै राख्छु, अर्को भिडियोमा भेट्नेछौँ। Thank you so much. जय सबैको, सबैलाई राम्रो होस्।